नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म मदन खाती। प्रारम्भमा मूल खबर। दाङको तुलसीपुरमा शिक्षक विद्यार्थी चढेको बस दुर्घटना, 16 जनाको मृत्यु, 12 जना घाइते।
नवलपरासीको भोजहवामा भारतीय पक्षद्वारा सीमा अतिक्रमण, 10 गजा बन्यो डम्पिङ क्षेत्र।
कंग्रेसमा पदाधिकारीको संख्या 13 राख्न शीर्ष नेताहरू सहमत। महासमितिमा भोलि विधान मस्यौदा पेश गरिने।
केन्द्रीय कार्य समितिबाट आज पारित भएर भोलि प्रस्तुत हुने अवस्थामा छ।
पूर्व राजा शाह र राप्रपा अध्यक्ष थापाबीच पोखरामा भेटवार्ता, मुलुकको बिग्रदो अवस्थाप्रति पूर्व राजाद्वारा चिन्ता व्यक्त।
भारतको उत्तराखण्डमा चट्टान खस्दा 9 जनाको मृत्यु, केही च्यापिएको आशंकामा खोजी कार्य जारी।
बिग ब्यासमा सन्दीप लामिछानेलाई डेब्यू खेलमै सफलता, सेन वाटसन र क्यालम फर्गुसन सन्दीपको शिकार।
र ए डिभिजन लिगमा फ्रेन्चद्वारा हिमालयन शेर्पा पराजित, मच्छिन्द्र र एनआरटीको पहिलो जित। नयन, दाङमा बस दुर्घटना हुँदाखेरि 16 जनाको मृत्यु भएको छ,
जसमा स्कुलका विद्यार्थी र शिक्षक रहेको प्रारम्भिक खबर पनि आइरहेको छ।
अवश्य।
अब खबरको सिलसिला प्रारम्भ गरौँ दाङ बस दुर्घटना सम्बन्धी प्रसङ्गबाट। दाङको रामरीमा बस दुर्घटना हुँदा 16 जनाको मृत्यु भएको छ। सल्यानबाट दाङको तुलसीपुर आउँदै गरेको बा 4 ख 9766 नम्बरको बस रामरीमा दुर्घटना भएको हो। बस दुर्घटना सम्बन्धी थप जानकारी दिनको लागि हामीसँग संवाददाता हुनुहुन्छ सम्पर्कमा शरद रेग्मी। शरद, जानकारी गराउनुहोस्, पछिल्लो जानकारी तपाईँसँग के छ? 16 जनाको मृत्यु भएको खबर आएको छ।
हजुर, खास गरी अहिले केही बेर अगाडि मात्रै प्रदेश 16 जनाको सामान्य पछि नेपालगञ्ज रेफर हुने काम भइराखेको छ। अहिलेसम्म जना गम्भीर घाइतेहरूलाई नेपालगञ्ज रेफर गरिएको छ भने 7 जना उपचार भइराखेको छ। अहिले पनि यो घटनास्थलमा रामरीमा त्यो 600-700 मिटर तल बस खसेको छ र त्यहाँ अहिले
शरद, तपाईँको आवाज हामीले राम्रोसँग सुन्न सकेनौँ, केही समय पछाडि फेरि तपाईँसँग सम्पर्कमा जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता शरद रेग्मी। बस दुर्घटनाबारे पछिल्लो जानकारी दिँदै हुन्थ्यो। उहाँसँग हाम्रो सम्पर्क त्यति प्रभावकारी हुन सकेन। उहाँसँग हामी केही समय पछाडि फेरि जोडिने प्रयास गर्नेछौँ। अब बाँकी खबर। नेपाली कङ्ग्रेसमा 13 सदस्यीय पदाधिकारी राख्ने सहमति भएको छ। सबै पदाधिकारी निर्वाचनबाट चयन हुने गरी पदाधिकारीको सङ्ख्या बढाउने विषयमा कङ्ग्रेस शीर्ष नेताबीच सहमति जुटेको हो। एक सभापति र एक कोषाध्यक्ष, दुई दुईजना उपसभापति र महामन्त्री तथा 7 जना सहमहामन्त्री बनाउने सभापति देउवाको प्रस्तावमा वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण सिटौलाले सहमति जनाएका हुन्। केन्द्रीय समितिले अनुमोदन गरेपछि विधान मस्यौदा भोलि मात्रै महासमितिमा पेश हुने बताइएको छ।
नेता कृष्णप्रसाद भट्टराईको 95औं जन्म जयन्ती भोलि पुसको 7 गते नेपाली कङ्ग्रेसको जारी महासमितिको बैठक पार्टीको केन्द्रीय कार्यालयमा भोलि विधानको त्यो संशोधित मस्यौदा केन्द्रीय कार्य समितिबाट आज पारित भएर भोलि प्रस्तुत हुने अवस्थामा छ।
कङ्ग्रेसको महासमिति बैठक निकै लम्बिएको छ र महासमिति बैठकबारे थप जानकारी दिनको लागि हामीसँग प्रत्यक्ष सम्पर्कमा हाम्रा संवाददाता विष्णु बसौला हुनुहुन्छ। विष्णु, जानकारी गराउनुहोस्, महासमिति बैठक जसरी पदाधिकारी सङ्ख्यामा संस्थापन पक्ष र इतर पक्षका बीच जुन सहमति भएको छ, अहिले चाहिँ महासमिति बैठकमा के भइरहेको छ?
नयन, म यति बेला नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा रहेको छु। भर्खरै मात्र नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक सम्पन्न भएको छ र केन्द्रीय कार्य समितिको बैठकले विधानलाई पूर्णता दिएर छापामा पठाउने निर्णय गरेको छ। यसै विषयमा म संक्षिप्तमा कुराकानी गर्न चाहन्छु नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अतर कमाल मुसलमानसँग। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
भर्खरै मात्र केन्द्रीय कार्य समितिको बैठक सम्पन्न भएको छ, के के निर्णय गरे जानकारी गराइदिनुहोस्।
नेपाली काङ्ग्रेसले मुख्य के हुन्छ भने पदाधिकारीकै विषयमा जुन एउटा समस्या देखिएको थियो त्यो समस्याले टुङ्ग्याएको छ। सभापति, उपसभापति र महामन्त्रीको विषय पहिले नै टुङ्गिएको थियो।
सहमहामन्त्री 8 जना पुर्याउने सहमति भएको छ।
सहमहामन्त्री के हुन्छ भने क्लस्टर वाइज 7 जना र एउटा पिछडिएको क्षेत्रबाट प्रतिनिधित्व हुने गरी 8 जना पुर्याएर यसो सबैको निर्वाचन हुन्छ र कोषाध्यक्ष के हुन्छ भने केन्द्रीय सदस्यबाट पछि मनोनित गर्ने गरी यसरी नै के हुन्छ भने व्यवस्थापन गरेको अवस्था देखिन्छ।
केन्द्रीय समितिको सङ्ख्या कति पुर्याउने सहमति भयो?
अब 168सम्म केन्द्रीय सदस्य केन्द्रीय कार्य समितिको पुरा टिम हुनेछ र जसमा 33 जना के हुन्छ भने सभापतिजीले मनोनित गर्नु पाउने अधिकार दिएको छ।
अहिले तल्ला तहबाटै निर्वाचनबाट आउनुपर्छ भन्ने एक किसिमको आवाज उठेको छ। केन्द्रीय कार्य समितिले पूर्णता पाउँदा वडा तहबाटै आउनुपर्ने हुन्छ कि केन्द्रीय तहबाट सिफारिस गरेका व्यक्तिहरू कसरी आउने, कस्तो प्रावधान छ?
अब नेपाली काङ्ग्रेसको आफ्नै मात्रै सङ्गठनलाई त्यसरी लैजान सकिन्थ्यो, तर अहिले के हुन्छ भने विभिन्न पार्टीले नेपाली काङ्ग्रेसमा समायोजन गरेको अवस्थामा कम्तीमा पनि केन्द्रीय कार्य समितिका व्यक्तिहरू, त्यसपछि जिल्ला सभापतिहरू र यसका साथसाथै सांसद र प्रदेश सभाका उम्मेदवारहरू जुन हामीले अन्य पार्टीबाट लिएका छौँ उनकै मतका आधारमा आगामी वर्ष हामीले 20 लाख मत बढाएर के हुन्छ भने यो देशमा सत्ता सञ्चालन प्रक्रियामा नेपाली काङ्ग्रेसलाई ठुलो पार्टी बनाउने उद्देश्यका साथ यो प्रक्रिया अगाडि बढाएको नाताले पुरानो व्यवस्थालाई नै यथावत राखेर अगाडि बढ्नुपर्छ भन्ने निष्कर्ष निक्लेको छ।
महासमितिमा आउनुभएका करिब 800 जति प्रतिनिधिले हिन्दू धर्मको विषयमा हस्ताक्षर सङ्कलन गर्नुभएको छ। धर्मको विषय विधानमा प्रवेश हुन्छ या हुँदैन, के सहमति भयो?
नेपाली काङ्ग्रेसको के हुन्छ भने महासमिति सदस्यले यसरी हस्ताक्षर गरे भने नेपाली काङ्ग्रेस पार्टीलाई जानकारी छैन र नेपाली काङ्ग्रेसको के हुन्छ भने त्यसलाई आधिकारिक रूपले दर्ता पनि गरेको छैन। नेपाली काङ्ग्रेसको के हुन्छ भने विधानअनुसार केन्द्रीय कार्य समितिले पारित गरेर ल्याएका विधानमा छलफल हुन्छ, संशोधन हुन्छ र दुई तिहाईले पारित गर्न सकिन्छ। अर्को बाटो के हुन्छ भने कुनै मत कुनै विषयमा हामीले छलफल गर्नु छ भने हामीले एक तिहाई सदस्यले कुनै प्रस्ताव के हुन्छ भने आधिकारिक रूपले पार्टीलाई जानकारी गराएर त्यसलाई दर्ता गर्नुपर्ने हुन्छ अनि त्यो विषयमा छलफल गरेर दुई तिहाईले पारित गर्नुपर्ने हुन्छ। र दोस्रो कुरा, नेपाली काङ्ग्रेसले भर्खरै संविधान जारी गर्यो र उसैले आफ्नै पालामा जारी गरेको संविधानमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाका साथसाथै धर्मनिरपेक्षता र समावेशिता प्रमुख मुद्दा देखिएको थियो। त्यसैले अहिले तत्काल धर्मको बारेमा हामीले संवैधानिक जुन व्यवस्था गरेका छौँ त्यो व्यवस्था पर्याप्त छ, किनभने हिन्दू धर्म अवलम्बी बढी छन् र ती सनातन कालदेखि चल्दै आएको धर्म संस्कृतिलाई मान्दै हामी अगाडि बढ्ने, धर्म परिवर्तनको हामी विरोधी हो, त्यो विषय अगाडि नै क्लियर छ। त्यसैले यो मुद्दा अहिले छलफलको विषय हुन नसक्ने अवस्था देखिन्छ।
एउटा पक्षले 2076 को फाल्गुनभित्र महाधिवेशन गर्नुपर्छ भनेर मिति पनि तय गरिसकेको छ, यसको विषयमा के छलफल?
नेपाली काङ्ग्रेसको महाधिवेशन कहिले गर्ने के गर्ने भन्ने नेपाली काङ्ग्रेस सिङ्गो केन्द्रीय कार्य समितिले निर्णय गर्ने विषय हो र विधान त एक वर्ष बढाएर अगाडि जान सक्ने अवस्था देखिएको नाताले आगामी अधिवेशन पनि के हुन्छ भने एक वर्षपछि नै हुने अवस्था देखिएको छ। अब कसैले के हुन्छ भने आफ्नो व्यक्तिगत विचार राख्न पाउने सबैको स्वतन्त्रता छ, त्यसैले आफ्ना विचारहरू राख्न पाइन्छ।
तपाईँहरूकै नेतृत्वमा जारी भएको संविधानमा सङ्घीय ढाँचामा गइसकेको छ देश, अब नेपाली काङ्ग्रेसले सङ्घीय ढाँचाको पूर्णता कहिले पाउँछ?
अब सङ्घीय ढाँचा अनुसार हामीले के हुन्छ भने एउटा तदर्थ समितिहरू बनाएर कम्तीमा पनि स्थानीय स्तरदेखि लिएर प्रदेश स्तरसम्मको निर्वाचनका प्रक्रियाहरू अगाडि बढाउँदै आगामी 2 वर्षपछि नेपाली काङ्ग्रेसको महाधिवेशन सम्पन्न भइसकेपछि सम्पूर्ण ढाँचाहरूको निर्वाचन प्रक्रिया सम्पन्न हुन्छ र जुन हामीले सङ्घीय संरचना निर्माण गरेका छौँ यो सङ्घीय संरचनालाई बलियो हुने गरी हामीले के हुन्छ भने निर्वाचनहरू सम्पन्न गर्नेछौँ।
तपाईँहरूको विधान आज छापामा जाने कुरा छ बेलुकासम्म, भोलि कति बेला आइपुग्छ र महासमिति सदस्यले कति बेला प्राप्त गर्छन्, त्यसपछि भोलि कसरी छलफल अगाडि बढ्छ?
भोलि बिहान 11 बजेको लागि महासमिति बैठक बोलाइएको छ र धेरै कुराहरू के हुन्छ भने ड्राफ्ट तयार भइसकेको थियो, केही संशोधनहरू बाँकी थियो, त्यो संशोधनहरू अहिले तत्काल तयार गरेर छापामा जानेछ र भोलि महासमिति सदस्यहरू नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा पुगेर महासमिति बैठकमा भाग लिन साथ उहाँहरूले विधानका कपीहरू हातमा पाउनुहुन्छ र छलफल पनि प्रारम्भ हुनेछ।
चारवटा प्रतिवेदन अझै पनि वैचारिक रूपमा बहसमा गएको छैनन् भनेर महासमिति सदस्यले गुनासो गरिरहनु भएको छ। यी चारवटा प्रतिवेदन कसरी पास हुन्छ र महासमिति बैठक अब कहिले टुङ्गिएला?
अब महासमिति बैठक निश्चय नै भोलि र पर्सिमा सम्पन्न हुनेछ। यसरी छलफल गरिराखेकै विषय के हुन्छ भने सबै विषयहरू खुल्ला नै थियो र खुल्ला विषयहरूमा नै उहाँले आफ्ना विचार राखिसक्नु भएको छ। र नेपाली काङ्ग्रेस एउटा ऐतिहासिक पार्टी र यसको इतिहासहरू हेर्ने हो भने शीर्षस्थ नेतृत्वहरू बीच भएका सहमतिहरू नै जहिले पनि महासमिति र महाधिवेशनहरूमा पास भएको नाताले त्यही नै के हुन्छ भने नेपाली काङ्ग्रेसले गौरव गर्ने विषय पनि यही नै हो। हिजो गिरिजाप्रसाद कोइराला, गणेशमान र कृष्णप्रसाद भट्टराई हुँदा उहाँले सहमति गरेका विषयहरू अगाडि जान्थ्यो। अहिले के हुन्छ भने शेरबहादुरजी, रामचन्द्रजी र अन्य वरिष्ठ नेताहरू बसेर गरेका छलफलहरू र सहमतिहरू नै आगामी दिनमा नेपाली काङ्ग्रेसले अगाडि लैजान्छ। त्यसैले अब यो सरल र सहज वातावरणमा आगामी दिनमा नेपाली काङ्ग्रेसको महासमिति एउटा राम्रो सम्बन्ध स्थापित गर्दै कार्यकर्ताहरूको मनोबल बढाउँदै सम्पन्न हुनेछ।
हस्, धन्यवाद।
धन्यवाद।
नेपाली काङ्ग्रेसको सानेपामा भर्खरै मात्र केन्द्रीय कार्यसमिति बैठक सम्पन्न भएको छ। नेपाली काङ्ग्रेसको 29 गतेबाट औपचारिक शुभारम्भ भएको महासमिति बैठक नीतिको अधिवेशनको रूपमा लिइन्छ र नीतिको अधिवेशन विधानलाई केन्द्रमा राखेर आयोजना गरिएको भए पनि आजसम्म विधान पेश हुन सकेको थिएन। वरिष्ठ नेता रामचन्द्र पौडेल र सभापति शेरबहादुर देउवा संस्थापन पक्षबीच विधानका विषयमा विवाद रहेका कारण पटक पटक कार्यसमितिभित्र नै पदाधिकारीको विषयले उग्र रूप लिँदा विधानले पूर्णता पाउन सकेको थिएन र आज भने विधानले पूर्णता पाएर छापामा जाने र भोलि बिहान 11 बजे महाधिवेशनमा महासमिति बैठकका महासमिति सदस्यहरू समक्ष वितरण गर्ने भनेर केही समय अगाडि मात्रै हामीले जानकारी प्राप्त गरेका छौँ र नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक भर्खरै मात्र सम्पन्न भएर त्यही कुराको निर्णय गरेको छ।
विष्णु, जस्तो अब विविध विषयमा छलफल भएको कुराहरू यहाँले भनिरहँदाखेरि जुन विधान मस्यौदा भोलि महासमिति बैठकमा पेश गरिने भनिएको छ, जुन लगभग अब सबै कुरा मिलिसकेको जस्तो पनि देखिएको छ र महासमिति सदस्यहरू चाहिँ पूर्ण रूपमा त्यसमा सहभागिता जनाउने छन् कि कतिपय महासमिति सदस्यहरू गएको कुराहरू पनि आइरहेको छ, यसलाई कसरी हेरिएको छ नेपाली कङ्ग्रेसको महासमिति बैठकमा?
नयन, नेपाली काङ्ग्रेसको यो महासमिति बैठक विधानमा केन्द्रित रहेर अगाडि बढ्नेछ र केही समय अगाडि मङ्सिर 9 गतेबाट 28 गतेसम्म चलेको केन्द्रीय समिति बैठकको लामो अभ्यासबाट पनि विधानले पूर्णता पाउन सकेको थिएन र सो विधान महासमिति बैठकमा आएर महासमिति सदस्य माझ नै आएको भए त्यसलाई दुई तिहाईबाट पारित गर्नका लागि समस्या हुने देखिएको थियो भने केन्द्रीय कार्य समिति बैठकबाटै त्यो विषयले पूर्णता पाएर तल्लो तहसम्म आइसकेपछि अब बुँदागत भन्दा पनि उठेका प्रमुख विषयहरूमा छलफल गर्ने र विधानलाई जति सक्दो छिटो अबको 2 दिनभित्र पूर्णता दिने र यो सँगसँगै राजनैतिक, साङ्गठनिक र आर्थिक साथै आन्तरिक आर्थिक प्रतिवेदनलाई पनि सोही अनुसार पूर्णता दिने गरी कङ्ग्रेसले गृह कार्य अगाडि बढाएको छ।
हस्, धन्यवाद विष्णु जानकारीको लागि। उहाँ हाम्रा संवाददाता विष्णु बसौला नेपाली कङ्ग्रेसको महासमिति बैठक स्थल पार्टी कार्यालय सानेपाबाट हामीलाई प्रत्यक्ष रूपमा जानकारी दिनुहुँदै। अब बाँकी खबर। नेपाली कङ्ग्रेसको महासमिति बैठकमा आगामी वर्षभित्रै महाधिवेशन गर्नुपर्ने आवाज पनि उठेको छ। पार्टी नेतृत्व कमजोर भएको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले महाधिवेशनको माग गर्दा संस्थापन पक्ष भने विधान विपरीतको माग भन्दै नेतृत्वको बचाउ गरिरहेको छ।
नेपाली काङ्ग्रेसको नीति अधिवेशनमा आगामी वर्षको फागुनमा महाधिवेशन आह्वान गर्नुपर्ने आवाज उठेको छ। यो विषयले संस्थापन र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षलाई दुई कितामा विभाजित गरेको छ। केन्द्रीय समितिमा मात्र होइन, विधान संशोधनका लागि बोलाइएको महासमिति बैठकमा पनि वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले सभापति एकलौटी ढङ्गले अघि बढेको आरोप लगाउँदै 2076 फागुन 7 गते महाधिवेशन गर्नुपर्ने कार्यतालिका सार्वजनिक गरेको छ।
यो कुरा व्यापक रूपमा महासमितिमा पनि उठेको छ, केन्द्रीय समितिमा पनि उठेको छ। त्यसैले महासमितिले महाधिवेशनलाई पनि सुनिश्चित गर्न सक्यो भने पार्टी एउटा क्यालेन्डरमा चलेको जस्तो देखिन्छ, एउटा स्पष्ट दृष्टिकोणका साथ कार्ययोजनाका साथ अगाडि गएको जस्तो देखिन्छ र अहिले हाम्रो पार्टीको त्यो आवश्यकता हो।
यता संस्थापन पक्ष 2076 भित्र महाधिवेशन गर्ने पक्षमा छैन। विधान विपरीतको माग संशोधन नहुने दावी गर्ने संस्थापनका नेताहरू 2066 सालको संशोधित विधानका अनुसार अघि बढ्ने बताउँछन्।
त्यो एउटा पक्षले महाधिवेशन एउटा पक्षले भनेर हुन्छ कि महाधिवेशन सबै पक्षले भनेर हुन्छ? त्यसैले एउटा पक्षको माग हुन सक्छ, तर नेपाली काङ्ग्रेसको सामूहिक धारणा निर्धारित जुन समय छ त्यो समयमा हुन्छ।
गत वर्ष सम्पन्न 3 तहको निर्वाचनमा लज्जास्पद पराजय बेहोरेको नेपाली काङ्ग्रेस तल्लो तहसम्मै कमजोर बनेको महासमिति सदस्यहरू बताउँछन्। वरिष्ठ नेताहरू आन्तरिक समीक्षा र सुदृढीकरणमा भन्दा आरोप प्रत्यारोपण र गुट बलियो बनाउन सक्रिय बन्दा प्रतिपक्षको भूमिका निभाउन नसकिएको उनीहरू बताउँछन्।
अहिले आवश्यक देखिएको छ, 76मै गर्नुपर्छ महाधिवेशन। अब पार्टी यस्तो लथालिथाङ अवस्थामा भइसकेको हुनाले पनि महाधिवेशनमा जानुपर्छ।
पार्टीलाई सपार्नलाई अहिले हाम्रो पार्टी थर्ड पोजिसनमा गइगएको छ।
नेपाली काङ्ग्रेसको विधानमा 5 वर्षको अन्तरमा महाधिवेशन गर्ने उल्लेख छ। विधान अनुसार महाधिवेशन आउन करिब 2.5 वर्ष बाँकी छ। क्यामेरामा मनोज खड्काको साथमा विष्णु बसौला, काठमाडौँ।
मदन, नेपाली कङ्ग्रेसको महासमिति बैठक जारी हुँदाखेरि यता सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको पनि स्थायी समितिको बैठक जारी छ, जसमा विभिन्न नेताहरूले आलोचनात्मक टिप्पणी पनि गरिरहेका छन्। जुन नेतृत्वले जुन भूमिका खेलिरहेको छ, सरकारको समीक्षा हुनुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ।
अवश्य पनि। अब यसै सम्बन्धी खबर विस्तृतमा। सत्तारूढ नेकपाको जारी स्थायी कमिटी बैठकमा उठेका प्रश्नमाथि अध्यक्षद्वयले आइतबार जवाफ दिने भएका छन्। नेकपाको केन्द्रीय पार्टी कार्यालय धुम्बराईमा जारी स्थायी कमिटी बैठकबारे जानकारी दिँदै प्रवक्ता नारायण काजी श्रेष्ठले अध्यक्ष केपी ओली र पुष्पकमल दाहालले आइतबार जवाफ दिने जानकारी दिएका हुन्। स्थायी कमिटीमा बाँकी सदस्यले बोल्ने क्रम भोलि सकिने र आइतबार अध्यक्षद्वयले बैठकमा उठेका प्रश्नको जवाफ दिने बताइएको छ।
अध्यक्ष कमरेडहरूले आवश्यकता देख्नु भएको खण्डमा भोलि नै सचिवालयको बैठक पनि हुन सक्छ र त्यस पछाडि सम्भवतः पर्सि अध्यक्ष कमरेडहरूले राजनीतिक प्रतिवेदनमाथि छलफलका क्रममा व्यक्त विचारहरू, धारणाहरूका सन्दर्भमा आफ्नो जवाब प्रस्तुत गर्नु।
आजको बैठकमा बोल्ने स्थायी कमिटी सदस्यले एसिया पेसिफिक सम्मेलनमा संसद र सरकारको लोगो प्रयोग गर्नु गलत भएको बताएका छन्। बैठकमा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले पार्टीबाट भएको कमजोरी सच्याउनु पर्ने बताए।
हामीले चलाइरहेका छौँ, सरकारलाई कसरी अगाडि बढाउनुपर्छ भनेर पनि हामीले छलफल गर्नुपर्छ। कहीँ कतै कमी कमजोरीहरू देखिएका छन् भने त्यो कमी कमजोरीलाई सच्याएर अगाडि बढ्नुपर्छ। हामीले गर्नुपर्ने काम गर्न सकेका छैनौँ भने के के काम गर्न सकेका छैनौँ त्यसको बारेमा छलफल गरेर अगाडि बढ्नुपर्छ।
आजको बैठकमा नेमाङ सहित नारायण काजी श्रेष्ठ, ईश्वर पोखरेल, छविलाल विश्वकर्मा, गोकर्ण विष्ट, मणि थापा र अमिक शेरचन सहित 7 केन्द्रीय सदस्यले आफ्नो धारणा राखेका छन्। 45 सदस्य स्थायी समितिमा अहिलेसम्म 41 सदस्यले धारणा राखिसकेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह र राप्रपा अध्यक्ष कमल थापा बीच भेटवार्ता भएको छ। निजी भ्रमणका क्रममा पोखरामा रहेका पूर्व राजासँग अध्यक्ष थापाले पोखरा स्थित एक होटलमा आज बिहान भेट गरेका हुन्। भेटपछि ट्वीट गर्दै थापाले मुलुकको बिग्रदो अवस्थाप्रति पूर्व राजा शाहले गम्भीर चिन्ता व्यक्त गरेको उल्लेख गरेका छन्। पार्टी प्रशिक्षणका क्रममा पोखरा पुगेका थापाले पूर्व राजासँग भेट गरेका हुन्। निजी भ्रमणका क्रममा पूर्व राजा शाह गत सोमबारदेखि पोखरामा छन्। पोखरामा रहँदा शाहले पर्यटकीय स्थलको अवलोकन र विभिन्न धार्मिक स्थलको भ्रमण गर्ने कार्यक्रम रहेको छ। पूर्व राजा शाहले शुभेच्छुकहरूसँग पनि भेटघाट गरिरहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। दाङको तुलसीपुरमा शिक्षक विद्यार्थी चढेको बस दुर्घटना, 16 जनाको मृत्यु।
नवलपरासीको भजवामा भारतीय पक्षद्वारा सीमा अतिक्रमण, 10 कचा बन्यो डम्पिङ क्षेत्र।
कंग्रेसमा पदाधिकारीको संख्या 13 राख्न शीर्ष नेताहरू सहमत। महासमितिमा भोलि विधान मस्यौदा पेश गरिने।
केन्द्रीय कार्य समितिबाट आज पारित भएर भोलि प्रस्तुत हुने अवस्थामा छ।
पूर्व राजा शाह र राप्रपा अध्यक्ष थापाबीच पोखरामा भेटवार्ता, मुलुकको बिग्रदो अवस्थाप्रति पूर्व राजाद्वारा चिन्ता व्यक्त।
भारतको उत्तराखण्डमा चट्टान खस्दा 9 जनाको मृत्यु, केही च्यापिएको आशंकामा खोजी कार्य जारी।
बिग ब्यासमा सन्दीप लामिछानेलाई डेब्यू खेलमै सफलता, सेन वाटसन र क्यालम फर्गुसन सन्दीपको शिकार।
र ए डिभिजन लिगमा फ्रेन्चद्वारा हिमालयन शेर्पा पराजित, मच्छिन्द्र र एनआरटीको पहिलो जित।
नयन, नवलपरासीमा भारतीय पक्षबाट सीमा अतिक्रमण भएको छ।
बेला बेलामा सीमा क्षेत्रमा जुन प्रकारको समस्या देखिएको छ, दुई पक्षबीच वार्ता र सहमति भए तापनि यस्ता समस्याहरू बारम्बार दोहोरिरहेका छन्।
अवश्य पनि।
अबको क्रममा नवलपरासीको प्रसङ्ग। नवलपरासीको भुजामा भारतीय पक्षले सीमा अतिक्रमण गरेको छ। अतिक्रमणसँगै 10 गजा क्षेत्र डम्पिङ क्षेत्रमा परिणत भएपछि दुर्गन्धले स्थानीय नाक थुन्न बाध्य छन्।
टाटा योद्धा।
विशेष खबरको साथमा।
बर्दघाट सुस्ता पश्चिम नवलपरासीको सरावल गाउँपालिका 7 भुजाको 10 गजा क्षेत्र लामो समयदेखि अतिक्रमणमा परेको छ। सीमावारी र पारीका व्यवसायी तथा स्थानीयले दिनहुँ फोहोर ल्याएर फ्याँक्ने गरेका कारण 10 गजा डम्पिङ साइट क्षेत्रमा परिणत भएको छ। 10 गजामा कसैले जोत भोग र प्रयोग गर्न नपाउने भए पनि यसको ठाडो उल्लङ्घन भएको छ। 10 गजा क्षेत्रमा गोठ बनाउने, खेती गर्ने गरिएको छ भने शौचालय समेत बनाइएका छन्। त्यसमाथि सबैतिरको फोहोर ल्याएर फाल्ने गरिएका कारण प्रदूषण समेत बढेको छ।
कहले हम पन तो मन कुछ कोई नहीं पावल जाई, हम पन के कहल ही ले ना, जब कहल जाई लोग मनबे नहीं करता।
तो यहाँ के प्रशासन से कहला कि नहीं कहला?
यहाँ प्रशासन भी जानता, प्रशासन से भी कहल जाला, कहने सब बॉर्डर है, का कही ना।
भारतीय पक्षद्वारा मिचिएको 10 गजा क्षेत्र फिर्ता गराउन पहल नभएसँगै त्यस क्षेत्रमा फोहोरको थुप्रो लाग्न थालेको छ। फोहोर नफाल्न आग्रह गर्दा भारतीयले स्थानीयसँग झगडा गर्ने गरेका छन्।
के मारे आइल है मोहल्ला भर मोर नाइन गइल हल, बकिर एको बेर नहीं बोलल।
तो आखिर कचरा कहाँ से आवता है कचरा?
उहे त आवता, इंडिया से आवता।
तो एकरे बारे में आप लोग कहनी नहीं पुलिस प्रशासन से कहत नहीं बानी?
कहल जाता तो माना ताने, हमन पद के कहल मान ताने।
स्थानीय व्यवसायीले 10 गजामै माछा मासु, तरकारी, फलफुल लगायतका साना हाट बजार राख्दा त्यसबाट निस्कने फोहोर विसर्जन समेत 10 गजामै गर्ने गरेका छन्। सीमावर्ती लक्ष्मीपुरका बासिन्दाले 10 गजामा फोहोर फाल्ने गरेको गुनासो दुवै देशका प्रशासनलाई गराउँदा पनि सुनुवाई भएको छैन।
अब पहल त हामी गर्छौँ, सरसफाइ पनि कहिलेकाहीँ हुन्छ, फेरि अवस्था त्यस्तै हुन्छ। अब यहाँका नागरिकहरूलाई या त यहाँका स्थानीय बजार प्रतिनिधिहरूलाई अब ओरिएन्टेसन गराउनुपर्छ दुवैतर्फको मिलेर।
महेशपुर, छोटी भन्सार, भुजासँगै बिसुनपुरा, झुल्नीपुराका 10 गजा डम्पिङ क्षेत्र बनेका छन्, जहाँ भारतीयले फोहोर फाल्नुका साथै घर गोठ बनाएर घरायसी सामान समेत राख्दै आएका छन्। प्रेमचन्द्र रौनियार, नवलपरासी।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले इजाजत बिना नै भुक्तानी सम्बन्धी कारोबार गर्नेमाथि कडा कारवाही गर्ने चेतावनी दिएका छन्। शुक्रबारको अर्थ समिति बैठकमा अर्थमन्त्री खतिवड़ाले अनलाइन सेवाबाट भुक्तानी गर्न नेपाल राष्ट्र बैंकको नियमनकारी निकायमा आबद्ध हुन व्यवसायीलाई सचेत गराएका हुन्। भुक्तानी तथा फर्स्युट सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथिको छलफलमा उनले विद्युतीय भुक्तानी व्यवस्थित गर्न सरकारले सो सम्बन्धी बैंकिङ प्रणालीको नै विकास गर्न लागेको जानकारी दिए।
व्यवस्थित गर्न सरकारले सो सम्बन्धी बैंकिङ प्रणालीको नै विकास गर्न लागेको जानकारी दिए।
समग्रमा यो भुक्तानी र फर्स्यौट विधेयकले गर्न खोजेको कुरा चाहिँ एउटा कस्ता संस्थाहरूले भुक्तानीको काम गर्न पाउने, इजाजत पाएर मात्रै त्यो गर्नु पर्यो।
अर्थमन्त्री खतिवड़ाले भुक्तानीमा जालसाजी हुन नदिन सरकारले नेपाल राष्ट्र बैंकका गभर्नरको अध्यक्षतामा समिति नै गठन गरेको पनि स्मरण गराए। सरकारले केही भारतीय नोटमाथि लगाएको प्रतिबन्ध अहिले आर्थिक क्षेत्रको बहस बनेको छ। भारूमाथिको प्रतिबन्धलाई अधिकांशले सकारात्मक भनिरहँदा पर्यटन लगायतका केही व्यवसायी निर्णय पुनर्विचारको माग गरिरहेका छन्।
सरकारले भारु 200, 500 र 2000 दरको नोटमा प्रतिबन्ध लगाएपछि विभिन्न क्षेत्रका उद्योगी व्यवसायबीच बहस सुरु भएको छ। सरकारले मङ्सिर 24 गते तोकिएको भारु मुद्रा ल्याउन वा साथमा राख्नु गैरकानुनी हुने भन्दै कारोबारमाथि प्रतिबन्ध लगाएको थियो। विशेष गरी भारतसँग व्यापार गर्ने उद्योगी, व्यापारी र पर्यटन व्यवसायी भारु प्रतिबन्धको विरोध गरिरहेका छन्।
हामी 2020मा भरण वर्ष मनाउन गइराखेका छौँ र 20 लाखभन्दा बढी पर्यटकहरू ल्याउने, त्यहाँमाथि पनि हाम्रा छिमेकी मुलुकहरू भारत, चाइनाबाट बढीभन्दा बढी पर्यटक ल्याउने भनेर हामीले भनिरहेको अवस्थामा यसरी यो एकाएक यस्तो निर्णय आउँदाखेरि चाहिँ अलिक पुनर्विचार गरिनुपर्छ होला, किन भन्दा यसले चाहिँ हाम्रो लक्ष्यमा पुग्नको लागि केही न केही असर त गरिहाल्छ।
त्यसो त पर्यटन बोर्डको तथ्याङ्क अनुसार नेपाल आउने बाह्य पर्यटकमा भारतीयहरूको हिस्सा निकै ठूलो छ। यो प्रतिबन्धले भारतीय पर्यटकको आगमनमा असर पार्ने पर्यटन व्यवसायीहरू बताउँछन्। सरकारले लिएको सन् 2020 सम्ममा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य समेत यो कदमले प्रभावित हुने उनीहरूको दावी छ। यता अर्थविज्ञहरूले भने सरकारको निर्णय सकारात्मक रहे पनि दुई छिमेकी मुलुकबीच सम्झौता र समन्वय बिना चालिएको कदमले देशको अर्थतन्त्रमा असर पर्ने बताउँछन्।
यो एउटा तपाईँको चाहिँ पोजिटिभ हिसाबबाट आएको चिज हुनसक्छ, तर कुरा के भन्दाखेरि यसका इम्प्लिकेसनहरू धेरै छन्। यसले मलाई लाग्छ के भन्दाखेरि जे गर्दाखेरि पनि सम्बन्धित देशसँग सम्बन्धित कुराहरू छ भने अलिकति के भन्दाखेरि पूर्व कुराकानी भएर एउटा समझदारी भएर अगाडि बढ्नुपर्छ।
भारतीय मुद्राको प्रतिबन्धपछि दुई देशको सीमा क्षेत्रमा जनताले पनि कारोबार र आवत जावतमा समस्या बेहोरिरहेका छन्। खुल्ला सिमाना भएका कारण दैनिक रूपमा व्यापारिक प्रयोजनका लागि ओहोर दोहोर गर्न व्यापारी यसको मारमा परेका छन्।
आइसी नभइकन यहाँको खास गरी कृषि उपज थोक बजार चल्न सक्दैन। अधिकांश उत्पादनहरू भारतीय उत्पादनहरू नेपालमा आउने हुँदा र ती गाडीहरू सबै ट्रान्सपोर्टरहरूलाई आइसी नै करेन्सी एउटा माग गर्ने हुँदा हामीलाई आइसी बिना व्यवसाय गर्नलाई कठिन परेको अवस्था छ।
सरकारले भारु 200, 500 र 2000 दरको नोट कारोबारलाई गैर कानुनी मान्दै प्रतिबन्ध लगाए पनि सीमा क्षेत्रमा भइरहेको कारोबार रोक्न सकिरहेको छैन। एभेन्युज खबरका लागि जीवन लिम्बू, काठमाडौँ।
मदन, वैदेशिक रोजगारको लागि जुन नयाँ नयाँ गन्तव्यहरू थपिँदै गइरहेका छन् र पछिल्लो समयमा थपिएका गन्तव्यहरूमा विधि र प्रक्रिया पुरा नहुँदाखेरि ती पनि बेकामे जस्तो भएका छन्।
अवश्य पनि अब नेपालबाट वैदेशिक रोजगारीको लागि खास गरी जापान सम्बन्धी खबर रहेको छ, त्यतातर्फ लागौँ। नै नेपालबाट वैदेशिक रोजगारका लागि कामदार जापान पठाउन समय लाग्ने भएको छ। विधि र प्रक्रिया पूरा गर्न नै बाँकी रहेकाले नेपाली कामदार तत्कालै जापान जान पाउने सम्भावना नदेखिएको हो।
सन् 2025 सम्म कामदारको अभावलाई पूरा गर्ने भन्दै जापानले नेपाल सहित 9 देशबाट कामदारलाई लैजाने तयारी गरेको छ। विदेशी कामदारलाई काम गर्न र बस्न सहज हुने गरी जापानले अध्यागमन कानुन परिमार्जन गरेसँगै नेपाली श्रमिक Japan जान पाउने बाटो खुल्ला भएको हो।
Goal of revising Japan's post-war party can maintain a simple majority, damaging allegations of cronyism earlier in the year.
Japan सरकारले नेपाली कामदार लैजाने सम्बन्धी समझदारी पत्र श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई पठाइसकेको छ।
The Prime Minister,
नेपाली कामदार लैजाने विधि तथा प्रक्रियाको टुङ्गो भने जापानी प्राविधिक टोली आएपछि मात्रै लाग्नेछ।
partly on the back of his handling with the situation with North Korea, and voters plan to support it, compared to around 30% for Abe's LD.
यसका लागि निकै समय लाग्ने मन्त्रालयको भनाइ छ।
Japan सरकारको प्राविधिक टोली सम्भवतः जनवरीभित्रै नेपाल आउने भन्ने हामीले सुनेका छौँ। उहाँहरू आइसकेपछि यसको प्राविधिक पक्षमा हामी टुङ्गोमा पुग्छौँ र दुईटा देशबिचको समझदारी पत्रमा हस्ताक्षर भइसकेपछि, समझदारी भइसकेपछि यो प्रक्रिया अगाडि बढ्छ। फेरि पनि यो सबै काम गर्नको लागि निकै समय लाग्छ। अहिले नै जापानमा नेपाली जाने तयारी भइसकेको सन्दर्भ होइन यो।
नेपाली कामदार लैजान जापान सकारात्मक देखिएपछि सरकारले अहिले त्यसको प्राविधिक विषयमा गृह कार्य गरिरहेको छ।
But in calling the snap election,
यसअघि पनि सन् 2010मा जापानले नेपालबाट प्रशिक्षार्थी कामदार लैजाने घोषणा गरेको थियो। कानुनी उल्झन लगायतका समस्याका कारण त्यो कार्यान्वयन हुन सकेको थिएन। यो पटक पनि त्यस्तै अवस्था आउन सक्ने भएकोले नीति निर्माणमा ध्यान दिनुपर्ने विज्ञहरू बताउँछन्।
हामीले चाहिँ मतलब के भने सोचे जसरी धेरैभन्दा धेरै कामदार चाहिँ मतलब के भने छोटो समयमा जान सक्ने क्राइटेरियाहरूको निर्माण गर्नुपर्यो जापान सरकारसँग मिलेर। होइन भने फेरि पहिलाको जस्तै चाहिँ मतलब के भने अग्रिमेन्ट हुन्छ, मान्छे जान सक्दैन।
औसत आयुमा वृद्धि तथा नयाँ पुस्ताको न्यून जनसङ्ख्या भएपछि जापानले नेपाल सहितका विभिन्न देशका कामदार भित्राउने तयारी थालेको हो।
Koike and opposition lawmakers have criticized the Prime Minister
त्यसका निम्ति कामदारहरूले भाषा र सिप परीक्षा पास गर्नुपर्ने र न्यूनतम योग्यताको मापदण्ड पनि तोकिनेछ। सुरुमा विदेशी कामदारले जापानमा 5 वर्ष काम गर्न पाउने, केही सिप र जापानी भाषाको ज्ञान पनि भएमा तिनका परिवारले पनि जापानमा बस्न पाउने व्यवस्था जापानले गरेको छ।
by calling the snap poll at a time of rising.
उच्च स्तरको सिप भएका कामदारलाई भने जापानमै बसोबास गर्न दिने गरी जापानले नयाँ कानुन पारित गरिसकेको छ। अहिले पनि जापानमा 30,000 भन्दा बढी नेपाली कार्यरत रहेका छन्। सरोज भट्टराई, काठमाडौँ।
सिराहाको लाहानमा सञ्चालित ओम गुरुकुल हेल्थ केयरको लापरवाहीले एक सुत्केरीको मृत्यु भएको छ। मिर्चैया नगरपालिका 11 सीतापुरकी 21 वर्षीय सुत्केरी सन्जु पासवानको शल्यक्रिया गर्दा मृत्यु भएको हो। मृतकका परिवार तथा स्थानीयवासीले सब हेल्थ केयर अगाडि राखेर आज दिनभर धरना दिएका छन्। सुत्केरी पासवानको मृत्यु भएपछि हेल्थ केयर बन्द गरेर फरार भएका सञ्चालक दिपेन्द्र यादवको खोजी भइरहेको प्रहरीले जनाएको छ।
के हुने राखेको छ र अब के भएको छ भन्ने कुरो उहाँले बुझ्नलाई आधिकारिक कोही हस्पिटलको पक्षबाट चाहिँ अहिलेसम्म चाहिँ आउनुभएको छैन।
अहिलेसम्म आएको छ।
त्यही हामीले चाहिँ उहाँलाई सम्पर्कमा ल्याउने प्रयास गरिरहेको छौँ, तर अहिलेसम्म कोही आधिकारिक व्यक्ति चाहिँ सम्पर्कमा आउनुभएको छैन।
गलत शल्यक्रियाका कारण सुत्केरीको मृत्यु भएको भन्दै आफन्तहरू आक्रोशित भएका छन्। थप उपचारका लागि विराटनगर लैजाने क्रममा उनको मृत्यु भएको हो। उनीहरूले शल्यक्रिया गर्ने डाक्टरलाई कारवाही र उचित क्षतिपूर्तिको माग गरेका छन्। जिल्ला जनस्वास्थ्य कार्यालय सिराहाका अनुसार गुरुकुलले शल्यक्रिया गर्ने अनुमति पाएको छैन। हेल्थ केयरको दर्ता पनि खारेज भइसकेको छ। पर्सा लगायत तराई मधेसका जिल्लाहरूमा चिसो बढेको छ। बिहान बाक्लो हुस्सु लाग्नुका साथै दिनभरि कुहिरो लाग्ने गरेको छ। गत सोमबारदेखि नै चिसो बढेको सर्वसाधारणले बताएका छन्। दुई दिनदेखि घाम नलाग्दा जनजीवन प्रभावित बनेको छ। कुहिरोसँगै चल्ने चिसो हावाले बिहान स्थानीयवासी घरबाहिर निस्कन समेत सकेका छैनन्। बजारमा मानिसहरूको चहल पहल पनि कम हुँदै गएको छ। चिसोले वृद्धवृद्धा र बालबालिका बढी प्रभावित छन्। चिसोबाट बच्न स्थानीयहरू ठाउँ ठाउँमा जम्मा भएर आगो तापिरहेका छन्। चिसोले जनजीवन प्रभावित हुँदा स्थानीय निकायले बेवास्ता गरेको स्थानीयवासीले गुनासो गरेका छन्।
तो उनका बाद उनकर जनता के भूल जात।
भइहालेछ यो चिसोले गर्दा अलि अप्ठ्यारो भइरहेछ।
बच्चा बुच्चीहरूलाई स्कुल पठाउन पनि गाह्रै भइरहेछ बिहान बिहान।
सर सफाई लगे त काम नहीं के हो तो पुअर हो गइल बा वहाँ काम करे खातिर।
पहिले उप महानगर नगरपालिका महानगरपालिका हो गइल बा, कोनो सुविधा नइखे।
सरकारी कार्यालयमा पनि चिसोका कारण सेवाग्राही पातलिएका छन्। बिहानै खुल्ने पसल र बजार पनि ढिलो खुल्न थालेका छन्। चिसो बढेसँगै न्यानो कपडाको व्यापार भने बढेको व्यापारीहरूले बताएका छन्। रिक्सा ठेला चलाउने लगायत बाहिर काम गर्ने मजदुरहरू चिसोको कारण मर्कामा परेका छन्। दिल्ली बजार कारागारमा कैद सजाय भुक्तान गरिरहेका गुण्डा नायक दीपक मनाङ्गे थुनामुक्त भएका छन्। सर्वोच्च अदालतले कारागार बाहिर रहेर मुद्दाको पूर्वपक्षको सुविधा दिन भन्दै गरेको फैसलाको आदेश प्राप्त भएपछि दिल्ली बजार कारागारले मनाङ्गेलाई थुनामुक्त गरेको हो। सर्वोच्च अदालतका न्यायाधीशद्वय शारदा प्रसाद घिमिरे र बम कुमार श्रेष्ठको संयुक्त इजलासले मङ्सिर 28 गते रिहा गर्ने आदेश दिएको थियो। प्रदेश 4 का प्रदेशसभा सदस्य समेत रहेका मनाङ्गेलाई 7 वैशाखमा काठमाडौँ प्रहरी परिसरको टोलीले पक्राउ गरेको थियो। मनाङ्गे 2061 सालमा अर्का गुण्डा नाइके चक्रमिलनको हात छिनाएको अभियोगमा कारागारमा थिए। 27,375 रुपैयाँ धरौटी बुझाएर रिहा भएका मनाङ्गेले मनाङ प्रदेश सभा सदस्यमा निर्वाचन जिते पनि शपथ लिएका छैनन्। काठमाडौँको भ्रिकुटी मण्डपमा इलेक्ट्रोनिक तथा इलेक्ट्रोनिक सामग्रीको अन्तर्राष्ट्रिय स्तरको बृहत मेला निक इलेक्ट्रिकल सुरु भएको छ। मेलामा नयाँ प्रविधि तथा सामग्रीहरू अवलोकन गर्नुका साथै खरिद गर्न सकिने व्यवस्था छ।
विद्युत तथा विद्युतीय सामग्रीहरूको व्यवसाय विकास एवं यस क्षेत्रसँग आबद्ध आन्तरिक र अन्तर्राष्ट्रिय व्यापारको सहजीकरणका साथै प्रवर्धनका लागि नेपाल विद्युतीय व्यवसायी महासंघको आयोजनामा नवौं संस्करणको मेला सुरु भएको हो। मेलाको उद्घाटन गर्दै ऊर्जा मन्त्री वर्षमान पुनले स्वदेशी उद्योगको संरक्षण तथा विद्युतीय सामग्री आयातलाई क्रमशः विस्थापन गर्ने नीति अनुरूप काम भइरहेको बताए। स्वदेशी उद्योगबाट उत्पादित विद्युतीय सामग्री प्रयोग गर्न कानुनी छलफल जारी रहेको पुनको भनाइ छ।
हामी विद्युतमा आत्मनिर्भर हुने हाम्रो प्रयास आज छ, तर हामी आगामी 10 वर्षमा आत्मनिर्भर होइन कि हामीले देशभित्र खपत गरेर पनि बचतलाई हामी क्षेत्रीय मार्केटमा पनि पुर्याउँछौँ र त्यो चाहिँ फेरि यथार्थमा पनि रूपान्तरण हुन्छ, त्यो सम्भव छ।
मेलामा ट्रान्समिसन तथा डिस्ट्रिब्युसन सामग्री, ऊर्जा आपूर्ति तथा नियन्त्रण यन्त्र, हाउस वायरिङ सामग्री, वायर, केबुल एवं कन्डक्टर, हाउस होल्ड उपकरण, लाइटिङ, इलेक्ट्रोनिक उपकरण, कार्यालय प्रविधि, बहुसञ्चार उपकरण, सूचना प्रविधि, वैकल्पिक ऊर्जा तथा अन्य विद्युतीय सामग्री रहेका छन्। स्वदेशी तथा विदेशी कम्पनीले आफ्ना नयाँ उत्पादन नेपाली बजारमा भित्राउन पनि मेला रोजाइमा पर्ने गरेको छ।
यहाँबाट डिस्प्ले गर्छौँ हाम्रो नयाँ जानकारी, नयाँ आएका प्रोडक्टहरू, नयाँ टेक्नोलोजीहरू कस्टमरहरूलाई जानकारी गराउँछौँ हामीले।
प्राय गरेर हरेक आइटमहरू छन्, इन्डस्ट्रियल, इलेक्ट्रिक, घरको लागि प्रयोजन हुने सबै सामान, सम्पूर्ण सामानहरू छन्।
मेला इलेक्ट्रिक क्षेत्रमा काम गर्दै आएका व्यवसायी, अध्ययनरत विद्यार्थीहरूका लागि बढी उपयोगी हुने आयोजकको दावी छ। नेपालमा नयाँ प्रविधिको बारेमा थाहा पाउनुका साथै बजार मूल्य समेत जानकारी हुने अवलोकनकर्ताहरूको भनाइ छ।
नयाँ नयाँ प्रविधि के के निस्केछ भन्ने पनि थाहा हुन्छ। त्यसको र जनरल कन्ज्युमरलाई पनि प्राइसको पनि अलिकति आइडिया हुन्छ।
मेलामा हलभित्र 51वटा ब्लकहरू र हल बाहिर 26वटा स्टलहरू गरी 77वटा स्टलहरू रहनेछन्। 5 दिनसम्म चल्ने मेलामा देशभित्र तथा बाहिरबाट 1 लाख भन्दा बढीले अवलोकन गर्ने आयोजकले जनाएको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। दाङको तुलसीपुरमा शिक्षक विद्यार्थी चढेको बस दुर्घटना, 16 जनाको मृत्यु।
नवलपरासीको भुजवामा भारतीय पक्षद्वारा सीमा अतिक्रमण, 10 गजा बन्यो डम्पिङ क्षेत्र।
उहे त आवता, इंडिया से त आवता।
कंग्रेसमा पदाधिकारीको संख्या 13 राख्न शीर्ष नेताहरू सहमत। महासमितिमा भोलि विधान मस्यौदा पेश गरिने।
केन्द्रीय कार्य समितिबाट आज पारित भएर भोलि प्रस्तुत हुने अवस्थामा छ।
पूर्व राजा शाह र राप्रपा अध्यक्ष थापाबीच पोखरामा भेटवार्ता। मुलुकको बिग्रदो अवस्थाप्रति पूर्व राजाद्वारा चिन्ता व्यक्त।
भारतको उत्तराखण्डमा चट्टान खस्दा 9 जनाको मृत्यु, केही च्यापिएको आशंकामा खोजी जारी।
बिग ब्यासमा सन्दीप लामिछानेलाई डेब्यू खेलमै सफलता। सेन वाटसन र क्यालम फर्गुसन सन्दीपको शिकार।
र ए डिभिजन लिगमा फ्रेन्चद्वारा हिमालयन शेर्पा पराजित, मच्छिन्द्र र एनआरटीको पहिलो जित।
अबको पालो हेभी न्युज एट स्पोर्ट्सको।
पल्सर शहीद स्मारक ए डिभिजन लिगमा हिमालयन शेर्पा क्लबलाई फ्रेन्ड्सले पराजित गर्दा मच्छिन्द्र क्लब र न्युरो टिम एनआरटीले पहिलो जित निकालेका छन्। एन्फा खेल मैदानमा शुक्रबार भएको खेलमा फ्रेन्ड्सले 10 जनामा समेटिएको हिमालयन शेर्पा क्लबलाई 2-1 पराजित गर्यो। खेलको 27औं मिनेटमा कर्ण लिम्बूको थ्रु बलमा गुहा प्याट्रिकले गोल गर्दै हिमालयन शेर्पालाई अग्रता दिलाएका थिए। तर यो अग्रता 2 मिनेट पनि टिक्न सकेन। सञ्जय महर्जनले उत्कृष्ट गोल गर्दै खेललाई बराबरीमा पुर्याएका थिए। पहिलो हाफ 1-1 गोलको बराबरीमा सकियो भने खेलको 80औं मिनेटमा आशिष गुरुङ रातो कार्ड खाँदै मैदान बाहिरिँदा हिमालयन शेर्पा 10 जनामा समेटेको थियो। यसपछि खेल सकिन 2 मिनेट बाँकी छँदा जीवन गुरुङले गोल गरे र यही गोल निर्णायक बन्दा फ्रेन्चले हिमालयन शेर्पा क्लबलाई 2-1 हराएको छ। फ्रेन्चको यो दोस्रो जित हो र उसले 8 अङ्क बनाएको छ। हिमालयन शेर्पासँग भने 14 अङ्क रहेको छ। अर्को खेलमा उत्कृष्ट कमब्याकका साथ मच्छिन्द्र क्लबले सरस्वती युथ क्लबलाई पराजित गर्दै जारी लिगमा पहिलो जित निकालेको छ। खेलको चौथो मिनेटमा सञ्जय राजबहाको आत्मघाती गोलमा सरस्वतीले अग्रता बनाएको थियो, तर मच्छिन्द्र खेलमा फर्कन सफल रह्यो। 16औं मिनेटमा विशाल राई र 20औं मिनेटमा वसाडिया डिमान्डेले गोल गरेका थिए र मच्छिन्द्रले 2-1 को अग्रता कायम गर्यो। तर 36औं मिनेटमा खेल बराबरीमा पुग्यो। फ्रान्सिसले गोल गरेका थिए। 2-2 को बराबरीपछि अनिल गुरुङ र विकास राईले गोल गर्दा मच्छिन्द्रले सरस्वती युथ क्लबलाई 4-2 पराजित गर्दै जारी लिगमा पहिलो जित निकालेको छ। मच्छिन्द्र 6 अङ्कसहित 11औं स्थानमा छ भने सरस्वती 10 अङ्कसहित लिगको 9औं स्थानमा रहेको छ। यसै गरी शुक्रबारै हल्चोक खेल मैदानमा भएको खेलमा जौलाखेल युथ क्लबलाई 1 विरुद्ध 2 गोलले पराजित गर्दै एनआरटीले पनि पहिलो जित निकालेको छ। खेलको 34औं मिनेटमा कौसाई डिडियर र 57औं मिनेटमा सुशील लामाले गोल गर्दै एनआरटीलाई 2-0 को अग्रता दिलाएका थिए। 59औं मिनेटमा सुमन डङ्गोलले एक गोल फर्काए पनि एनआरटी 2-1 को जित निकाल्न सफल रह्यो। 10औं चरणको खेल चलिरहँदा एनआरटीले पहिलो जित निकालेको छ र उसले 4 अङ्क बनाएको छ, तर पनि एनआरटी लिगको पुछारमा नै रहेको छ। जौलाखेलसँग 8 अङ्क छ र ऊ लिगको 10औं स्थानमा रहेको छ। लिग अन्तर्गत शनिबार 2 खेलहरू हल्चोक खेल मैदानमा सञ्चालन हुनेछन्।
डिफेन्डिङ च्याम्पियन नेपाली सेना र सशस्त्र प्रहरी बल एपीएफ पोखरामा जारी पुरुष लिग भलिबल प्रतियोगिताको उपाधिका लागि भिड्ने भएका छन्। शुक्रबार भएको खेलमा सेनाले नयाँ बजार युथ क्लबलाई 25-19, 25-20 र 25-18 को सोझो सेटमा पराजित गर्यो। यो जितमा सेनाले 18 अङ्क जोड्यो र लिगको शीर्ष स्थानमा रहँदै फाइनलमा स्थान बनाउन सफल भएको हो। यस्तै अर्को खेलमा भने एपीएफले जौला खेललाई 25-10, 16-25, 25-17 र 25-12 ले पराजित गर्दै फाइनलमा स्थान बनाएको हो। एपीएफले भने 17 अङ्क बनाएको छ। यसरी दुई विभागीय टोली एपीएफ र सेना उपाधिको लागि भिड्ने भएका छन्। लिग चरणको खेलमा भने एपीएफले सेनालाई हराएको थियो। अब फाइनलमा सेनालाई सो हारको बदला लिने राम्रो मौका रहेको छ। प्रतियोगिताको तेस्रो स्थानको लागि भने नेपाल प्रहरी र मणि मुकुन्द भिड्ने भएका छन्। प्रतियोगिताको फाइनल खेल शनिबार हुनेछ।
अब पालो अहिलेसम्मका खास खास खबरको। प्रदेश 5 को अर्थ उद्योग तथा पर्यटन समितिले नदीजन्य पदार्थको अवैध उत्खनन र निकासी रोक्न प्रदेश सरकारलाई निर्देशन दिएको छ। नदीजन्य पदार्थको अव्यवस्थित दोहन र अवैध निकासीले प्राकृतिक जोखिम बढाउने भन्दै समितिले अवैध प्राकृतिक स्रोतको दोहन रोक्न सरकारलाई निर्देशन दिएको हो। समिति सदस्यहरूले हरेक स्थानीय तहमा नदी तथा प्राकृतिक स्रोतको दोहन बढ्दो क्रममा रहेको भन्दै निकासी पैठारी रोक्न सरकार गम्भीर पर्नुपर्ने धारणा राखेका थिए। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले मुलुकको भूगोल, इतिहास र संस्कृति नै समृद्धिको आधार भएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले भौगोलिक विविधता, गौरवपूर्ण इतिहास र संस्कृतिलाई चिन्न सके मात्र पनि नेपाल विश्वसामु गर्व गर्न लायक राष्ट्र बन्न सक्ने बताएका हुन्। परापूर्वकालदेखिका ज्ञान, हावापानी र भूगोल विश्वलाई नेपाल चिनाउन र समृद्ध बनाउन सहयोगी हुने अध्यक्ष दाहालको भनाइ छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अदालतको मानहानि मुद्दामा 9 महिनापछि सर्वोच्च अदालतबाट सफाई पाएका छन्। प्रधान न्यायाधीश ओमप्रकाश मिश्र र न्यायाधीश बम कुमार श्रेष्ठको इजलासले देउवालाई अदालतको मानहानि गरेको ठहर गर्न नमिल्ने भन्दै रिट खारेज हुने फैसला सुनाएको हो। तात्कालीन प्रहरी प्रमुखको नियुक्तिका विषयमा कङ्ग्रेस केन्द्रीय समितिले अदालतले कार्यपालिकाको कार्यक्षेत्रमा हस्तक्षेप गरेको भनेपछि 2073 चैत्र 7 गते सर्वोच्चमा अवहेलना निवेदन दायर भएको थियो। राष्ट्रिय महिला आयोगले प्रजनन स्वास्थ्य समस्या समाधानका लागि पर्याप्त बजेटको व्यवस्था गर्न सरकारलाई ध्यानाकर्षण गराएको छ। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा राष्ट्रिय महिला आयोगका सचिव अनिल कुमार ठाकुरले बजेट बढाएर प्रजनन स्वास्थ्यलाई सबल बनाउनु पर्ने बताएका हुन्। जनचेतनामूलक कार्यक्रमको अपर्याप्तता र दक्ष जनशक्तिको अभावमा महिलाको प्रजनन स्वास्थ्य सम्बन्धी समस्या बढ्दै गएको सचिव ठाकुरको दावी थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले संवैधानिक व्यवस्था अनुसार फागुन 20 गतेसम्ममा संविधानसँग बाँझिएका सबै ऐन संशोधन गरिने बताएका छन्। आज सिंहदरबारमा आयोजित कार्यक्रममा उनले संविधानले गरेको व्यवस्था अनुसार निर्धारित समयभित्रै सबै ऐन संशोधन हुने बताएका हुन्। कतिपय पुराना ऐनहरू सामान्य संशोधन मात्र गरे पुग्ने अवस्थामा रहेको अध्यक्ष तिमल्सिनाको भनाइ छ। काठमाडौँको कलङ्की कोटेश्वर सडक निर्माण सम्पन्न भए पनि सरकारलाई कहिले हस्तान्तरण गर्ने भन्ने अझै टुङ्गो लागेको छैन। सडक निर्माणका लागि आएको चिनिया टोली फर्के पनि सडक हस्तान्तरण भने हुन नसकेको हो। सडक निर्माण गत डिसेम्बर 15मा सकिएको थियो। यो नेपालको पहिलो 8 लेन र पहिलो अन्डरपास सडक पनि हो। ऊर्जा मन्त्रालयले स्वदेशी उद्योगबाट उत्पादित विद्युतीय सामग्री उपयोगलाई पहिलो प्राथमिकता दिने भएको छ। आज काठमाडौँमा निक इलेक्ट्रोटेक 2018 को उद्घाटन गर्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले स्वदेशी उद्योगको संरक्षण र आयातलाई विस्थापन गर्न स्वदेशी उद्योगलाई प्रोत्साहित गर्ने जानकारी दिएका हुन्। विद्युत सामग्रीबारे उपभोक्तालाई जानकारी दिने उद्देश्यले आयोजित मेलामा 75 भन्दा बढी स्टल राखिएको छ। अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।